गत हप्ता कान्छेको बिहेमा सिन्दुर हाल्ने क्रममा अचानक अरू कसैले सिन्दुर हालेको दृश्य देख्न सकिन्थ्यो। तथार्थ त्यो व्यक्ति को हो कसैले पनि चिनेका थिएनन्। जब सिन्दुर हालेपछि सबै अचम्म परेको दृश्य देख्न सकिन्छ। अनि कान्छेको बुवाले भनेको हुन्छ, अनि यो केटो किन यहाँ आयो, अनि यसले यो के गरेको भन्दा त्यो केटाले भन्छ, देखेनौ सिन्दुर हालेको, यो मेरी हो र यसलाई बच्चैदेखि मन पराउँथे र मैले योसँग बिहेको प्रस्ताव पनि राखेको थिएँ। मलाई जेल पठाएर अर्कैसँग बिहे गर्ने, मसँग कुरुक्क हिँडिहाल त। सोफियाले भन्छ, तैँले यो के गर्न खोजेको, तँलाई अलिकति पनि लाज लाग्दैन? मेरो जिन्दगी बर्बाद गर्न खोजेको तैँले? मैले तँलाई पहिले भनेको थिएँ मैले तँलाई मन पराउँदिनँ भनेर, तर तैँले यो के गरिस्? सोफियाको बाबु भन्छ, बाबु तपाईँ सोफियालाई यो के गर्नुभएको? तपाईँ एकदमै गलत गर्नुभयो। तपाईँ यो गाउँको आदरणीय बाबुको छोरा हुनुहुन्छ, तपाईँ यहाँबाट गइहाल्नु। ठुलेले भन्छ, गइहाल्नु होइन, अब छोरीलाई पनि लिएर जानुस् भन्दा हुन्छ। मेरो भाइले सिन्दुर हाल्ने भन्दा पहिले अरू कसैको सिन्दुर परिसकेपछि को केटीलाई कसले लैजान्छ अब भन्छ। सोफिया भन्छ, दाइ तपाईँ यो के भन्दै हुनुहुन्छ? कान्छेको बाबु भन्छ, ठिक भन्दैछ मेरो छोराले। बिहे हुनु अगाडि त लफडा भोगियो भोगियो, बिहे सिद्धिन लाग्दा पनि लफडा भोग्नुपर्ने। हामीले अहिले बिहेको मण्डपमा मेरो छोराले सिन्दुर हाल्न भन्दा अगाडि यो डाकाले आएर सिन्दुर हाल्यो। भरे भरे काम सकेर सुहागरात मनाउने बेलामा यसले लफडा गरे के गर्ने, कति लफडा सहने, गडबड गरे के गर्ने, त्यसैले यो बिहे हुन सक्दैन भनेको दृश्य देख्न सकिन्छ। ए कान्छा हिँड जाउँ, सबै जाउँ भन्छ बुवाले। कान्छेको सोफियाको बुवा भन्छ, हेर्नुहोस् म तपाईँहरूलाई जे जे भन्यो त्यही त्यही भन्दैछु, जसरी भन्नुभयो त्यसरी बिहे गराइदिँदैछु। यसो गर्दा गर्दै तपाईँहरू यस्तो के गर्दै हुनुहुन्छ? मेरी छोरीले उहाँलाई मरिगए मन पराउँदैन, उहाँले एकहोरो मात्र माया गर्ने रहेछ, त्यही भएर उहाँले यहाँ गर्नुभएको रहेछ, के दोष छ भन्छ। अनि सोफिया कान्छे नजिक गएर अँगालो मारेर सँगै बसेर त्यो केटालाई देखाउँदछ। ऊ तनाव लिएको हुन्छ। अनि सागरले भन्छ, ए भाइ तिमी यस्तो के भएको हँ, कति मूर्ख भएको, तिमीलाई केटी मन पर्यो भन्दैमा उसले पनि तिमीलाई मन पराउनु पर्छ भन्ने छ र? हरेक मान्छेहरू स्वतन्त्र हुन्छन्, हरेक मान्छेको इच्छा चाहना हुन्छ। तिमीलाई मन परेको कुरा अरूलाई मन नपरेको पनि हुन सक्दछ। उनीहरूले मन पराइन् भन्दैमा एउटी छोरी मान्छेलाई त्यस्तो व्यवहार गर्ने, तिमीलाई अलिकति लाज लाग्दैन? तिमीले यो ठिक गरेनौ भाइ, तिमीले एकदमै गलत गर्यौ भाइ, तिमी यो समाजमा बस्न लायक छैनौ। तिमी जस्तो पुरुषले हो छोरी मान्छेको इज्जत लुट्ने, यस्तो बिहेको जग्गेमा कसरी सिन्दुर हालिस् भन्दा केटो भन्छ, देखिनस् कसरी हाले भनेर भन्छ। कान्छेको बाबु अझै ठुलो कुरा गर्दैछस्, यिनीहरूले हामीलाई जानी जानी चारेको चाल हुन सक्छ ज्वाइँ, त्यस्तै लागिरहेको छ। त्यस्तै बिहे अगाडि उहाँले धेरै तनाव दिँदै आउनुभएको थियो, अहिले आएर यस्तो हात पठाउन र यस्तो बेइज्जत गराउन यस्तो गर्दै हुनुहुन्छ भन्छन्। सोफिया बुवा आफ्नो छोरीको बदनाम कसले गर्छ, मेरो पनि बदनाम भएको छ, म यस्तो गर्न सक्छु आफ्नो छोरी भनेको हुन्छ दर्शकहरू। अनि सागरले भन्छ, विवाहलाई हामी दोष नदिउँ, यही केटाको छ, हामी कसैको छैन, बरु यो केटालाई पुलिसलाई फोन गरेर जेल पठाइदिउँ भन्छ। ठुलेले यसलाई होइन, यो हुन नसकेकी बुहारीलाई पनि जिम्मा लगाइदिउँ भन्छ। अनि पहिलेदेखि यो केटासँग लिमझिम रहेछ, किन मेरो भाइलाई मेरो घर आई माया जालमा पारेकी रहेछ भन्छ। अनि जन्तीमध्ये एकजनाले भन्छ, सम्पत्ति खान होला नि, माया जालमा पारो बिहे गरो अनि सम्पत्ति लिएर आएर खान्छु भनेर सोफियाले बुवा भन्छ। बुवाले के सम्पत्ति छ र उहाँको खानालाई भन्छ। सोफियाले विश्वास गर्नु, मेरो उहाँसँग कुनै पनि सम्बन्ध छैन, म उहाँसँग मात्र माया गर्छु। के हो त अब मेरो भइसकिस्, तँलाई अब कसैले राम्रो सोच्दैनन्, तँलाई मैले पहिले भनेको थिएँ मसँग बिहे गर, तँलाई माइत आउन नजिक हुन्छ भनेर भने, तर कुनै हालतमा मानिनस्, तँलाई कुनै हालतमा अरूको हुन दिँदिनँ, अब तँ मेरो होस् थर्काई चुप लाग भन्छ कान्छेले। सोफिया मेरी मात्रै हो, सिन्दुरको धुलो सिन्दुरमा हालिदिइस् भन्दैमा तँ हातमा सुम्पेको ल हिँड्ने मान्छे होइन म। अहिले उसको सिउँदोमा तेरो सिउँदो सजिए पनि उसको मनमा मेरो माया रहेको छ। सोफियाले मलाई मात्र माया गर्छे, फोहोर हावाले उडाएर आएको सिन्दुर मेरी सोफियाको सिउँदोमा खसियो भन्दैमा म त्यसैलाई छोड्दिनँ, यही पुछेर मेरो नामको सिन्दुर लगाइदिन्छु। सफा गर्छ त्यो केटो मैले हालेको नमेटे भन्छ। अनि उसले मेट्छ। अनि कान्छे चुप, तँ एक शब्द नबोल, तँलाई मारिदिन्छु भन्छ। गइहाल यहाँबाट भनी दुवैजना लडालड गर्छन्, हानाहान गर्छन्। कान्छेको बुवाले भन्छ, अब के हुन्छ? सागर भन्छ, केही हुँदैन, मैले प्रहरीलाई खबर गरेछु, आइहाल्छे आएका छन्, उहाँको कुनै गल्ती छैन, यसको बानीले नै थाहा भयो भन्छ। अनि त्यो केटालाई बुवाले भन्छ, मेरो ज्वाइँको ठाउँमा अरू केटा भएको भए मेरो छोरीको हालत यता न उता हुन्थ्यो, तर उहाँले स्वीकार्नुभयो। पुलिस आए अनि त्यो केटालाई लैजान्छन्। अनि यता भने पुलिसले लिएर गएको हुन्छ। त्यो केटाले भने मलाई छोडिदिनु, मलाई छोडिदिनु भनेको हुन्छ, तर तँ अब जेलमा गएर सजाय खाएर एकहोरो फर्किने हो, अब सजाय पुरा गरेर आउने हो भनेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, पुलिसहरूले उसलाई जेलमा लगेर थुन्न लगेको हामीले दृश्य देख्न सकिएको हुन्छ। यता भने बिहे पूर्ण रूपमा कान्छीले सिन्दुरको चिउँडो पुछेर आफ्नो नामको सिन्दुर हालेको दृश्य हामीले देख्न सकिन्छ। सिन्दुर हालेर सबै काम सकिसकेपछि उनीहरू भने अन्बाउने क्रममा उसको बुवा रोएर को दृश्य हामीले देखिन्छ। अनि उनीहरू बाटोतिर फर्किएको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, उता भने लत्याउली गाउन घरमा विभिन्न मान्छेहरू नबोलाइकन भए पनि जम्मा भएका हुन्छन्। अनि उता कान्छीहरू नाचिरहेको, कान्छीलाई बोलाएर नचाएको पनि दृश्य देख्न सकिन्छ। उनीहरू कतिखेर आउँछन् भनेर रातिसम्म कुरिरहेका हुन्छन्। अनि कुरेर उनीहरू पुगिसकेपछि उनीहरूले बेहुला बेहुलीलाई नचाएको हुन्छ। अनि भित्लिने क्रममा भित्ल्याउने काम कान्छीले विभिन्न कुराहरू सम्झाएको दृश्य हामीले देख्न सकिन्छ। सम्झाइ बुझाएर बेहुलीलाई भित्ल्याएर भित्र भने उनीहरू सुत्ने बेला भइरहेको हुन्छ। अब सुतौँ भनेको हुन्छ कान्छीले। सुत्ने बेलामा सबै थोक समाज सिकायो, आमालाई यस्तो नगर, यसरी माया गर, यस्तो हो, पहिला हाम्रो यस्तो यस्तो हालत भएको हो, त्यसैले तिमी राम्रो बुहारी बन भनेको दृश्य हामीले देख्न सकिन्छ। दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक, कमेन्ट र अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद।